राजावादी सडकमा उत्रिँदैमा गणतन्त्र ढल्दैन, बाबुराम भट्टराई। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा राजतन्त्र आउने कुनै आधार नरहेको तर्क गरेका छन्। राजावादी सडकमा उत्रिँदैमा लामो त्याग, तपस्या र बलिदानीबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था नढल्ने उनको भनाइ थियो। रिपोर्टर्स क्लब नेपाल दाङले बिहिबार घोराईमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। भट्टराईले अहिलेको व्यवस्थामा समस्या भन्दा पनि व्यक्तिमा केही समस्या भएको हुँदा उनीहरू सच्चिनुपर्ने बताए। भट्टराईले संविधानले राजनीतिक अधिकार स्थापित गरे पनि अहिलेको शासकीय स्वरूपले अपेक्षा अनुसार काम गर्न नसक्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति अबको आवश्यकता रहेको बताए। राष्ट्रिय सहमति जुटाएर निर्वाचन प्रणाली सुधार गरेर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउँदै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित प्रदेश मुख्यमन्त्री हुनुपर्ने, प्रत्यक्ष निर्वाचित सङ्घीय र प्रदेश सांसद हुनुपर्ने तर्क गरे।